दर्शकबिन, यतिखेर चाहिँ यहाँनिरको स्थानीय व्यक्ति हुनुहुन्छ, उहाँ पनि यही बस्तीमा बस्नुहुन्छ। उहाँसँग थोरै कुरा गर्न चाह्यौँ। सर, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम रवि विशी हो।
हजुर।
म यही बस्तीमा बसेको बस्तीवासी, आज हिजोसम्म यहाँ बसेको मान्छे हो।
हजुर।
त्यो आफ्नो आफ्नो अवस्थाले म एउटा पढाउने शिक्षित मान्छे हुँ र पनि म आफ्नो अवस्थाले यहाँ आएर बसेको छु।
हजुर।
सबैलाई यहाँ बस्नेहरूलाई सबैलाई चाहिँ धनी देख्ने अनि सबैलाई चाहिँ नि तपाईँको हुने देख्ने, अरू गरिबहरूको पीडा काहीँ पनि नदेख्ने। हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा भन्छु, यो बस्ती हटाउँदै गर्दा हामी पनि बस्ती हटायो भन्ने विरुद्ध होइन, त बस्ती हटाउने तरिका यो हो त।
हजुर।
यहाँनिर मान्छे हिजो बुढा, यहाँ एउटा बुढा खस्न लागेका छन्, मर्न लागेका छन्, हिजो अथवा आज भोलि म कतिखेर मर्छन् भन्ने थाहा छैन।
आज भोलि छ।
त्यस्तो छ। त्यो मान्छेले कसरी त्यो बुढालाई कहाँ लगेर राख्छ? यहाँ खेतमा लगेर ल्याउने। अर्को बुढी दिदी छन्, ऊ यहाँनिर तपाईँको 5 वर्षदेखि स्याफे भएर बसेका छन्। त्यो के अरे तपाईँको प्यारालाइसिस भएर बसेका छन्, खानु छैन, चिन्तु इन्टु चिन्तु केही छैन।
हजुर।
ती आज भोलि कहिले मर्न ठिक्क परेकी छन्। त्यस्तो व्यक्तिलाई कसले हेर्छ? यो के घर भत्काउनलाई यसरी पायो भनेर यसरी सबैलाई यो एउटै डालोमा हालेर काचाकुचुक बनाएर फालिदिने त्यो हुन्छ? कोही छ भने यहाँनिर हुने खाने छन् भनेदेखि छानबिन गरोस् न। अनि छानबिन गर्ने तरिका यही हो त, कमसेकम 35 दिनै सूचनासम्म दिनुपर्छ। भत्काउँछु भनेर यो चाहिँ नि मान्छे यो प्रधानमन्त्री कति तानाशाही छ, त्यो तानाशाही छ भनेर चाहिँ नि हामीलाई थाहा छ।
एउटा कोठा भाडा चाहिँ
भोलि यसले यो अन्याय अत्याचार काम गर्छ भनेर थाहा छ भने यस्तो मर्म हेर्नुपर्छ कि पर्दैन? यो त त्यति मात्र मैले यो त एउटा उदाहरणको लागि मात्रै भनेको, प्रतिनिधि पात्र मात्र हुन्। तपाईँको यति चाहिँ यहाँ छ बिमारीको त बुढाबुढीहरू यो घर लाउन, यो घर बसाउन हिजोदेखि थालेपछि मान्छे हार्ट एट्याक भइसकेको छ, अस्पतालमा लगिसकेको छ। त्यो कुरो कसलाई थाहा छ? यो मुला बन्दुक लिएर आएर यी मुलाहरूले चाहिँ अहिले यो तानाशाही यो मन्त्रीको यो सेनाहरूले आएर यस्तो अत्याचार गर्ने, यस्तो चाहिँ अन्याय गर्ने हुन्छ। यो अवस्था भनेको सबैजना रहरले आएर बसेको र आफ्नो आफ्नो अवस्थाले बसेको होइन होला र। यहाँनिर कति दुःख, कति कष्ट, कति पीडा, कति रोदन, कति चित्कार छ। त्यो चित्कारको सम्बोधन गर्नुपर्छ कि पर्दैन? त्यो सरकार हो भने, त्यो गरिबको पनि सरकार हो भने त्यसले हेर्नुपर्छ कि पर्दैन यस्तो कुराहरू?
हो।
अनि 3 दिनको पनि समय नदिकन एकैचोटि यसरी डोजर लिएर आएर यसो गर्नुहुन्छ भन्नुहोस् त, हुन्छ? मान्छे चाहिँ यो देखेर अब यो यिनीहरूलाई कसैलाई थाहा छैन, हस्पिटलमा पुगिसकेका छन् यहाँ बिमारीहरू, यो बुढीहरू छन्। एउटा कुरो तपाईँ मेरै मान्छे 87 वर्षको बुढियामै बिमारी मान्छे हिजो हस्पिटलहरू घुम्न गरिरहेको छ।
विचार त गर्नु पर्यो होइन।
अब यस्तो छ भाइ, तपाईँहरूले यस्तो कुराको पनि अलिकता सम्बोधन गरिदिनुहोस्, यस्तो कुराको पनि अलिकता बोलिदिनुहोस्। तपाईँहरूले गरिबको पक्षबाट पनि केही बहस गरिदिनुहोस्, गरिबको पक्षबाट केही वकालत गरिदिनुहोस्।
हजुर।
तपाईँहरू भनेको यस्ता कुराहरू पनि देखाउने, यस्तो कुराहरू पनि जनतासम्म ल्याइदिने व्यक्तिहरू त
जनताको यथार्थ के हो त्यसलाई हामीले वास्तविकता देखाउने हो जनताहरूको अगाडि।
देखाउने। अब अहिले हेर्नुहोस् त, यहाँ यसो गरेको छ, यो मुला चाहिँ नि यो तानाशाही, यो तानाशाही यो चाहिँ नि प्रधानमन्त्रीले, यो त पञ्चेकालमा पनि थिएन हो, यस्तो पञ्चेकाल पनि हामीले देखेर आएको।
तर एउटा कुरा रोकेँ मैले सरलाई होइन, यो नेपालभरिबाट नै चाहिँ दुई तिहाई, लगभग दुई तिहाईको सरकार हो यो, जनताले नै चाहिँ लिएर आएको सरकार हो नि त। जनतालाई यस्तो भइरहँदाखेरि जनतालाई पनि त एउटा कुनै न कुनै ठाउँमा राहत त दिन्छन् होला नि सरकारले।
ठिक छ, कति फटा हो यो सरकार। यो मित के अरे यहाँबाट तपाईँको अस्ति चुनाव हुनुभन्दा अगाडि के के बोलेको थियो त यिनीहरूले, अहिले चुनाव भइसकेर दुई तिहाई नजिकको सरकार बनाइसकेपछि के बोल्दैछ? यो सरकार यिनीहरूको सरकार पनि त हो नि। अलिकता यो यस्तो गरिब दुखी निमुखा चाहिँ नि तपाईँको सुकुम्बासी यस्तो खालको यिनीहरूको सरकार होइन हो भने त्यसै कारणले यिनीहरूलाई भोट यस्तो हामी जस्तोले पनि भोट दिएको हो नि त, हामी जस्तोले पनि भोट दिएको भने मतलब भोलि आएर हामीलाई यसरी चाहिँ अन्याय अत्याचार गर, रातारात ल्याएर चाहिँ नि यहाँ यो घर भत्का, यहाँ रोगी बिमारी छ, बालबच्चाहरू छ, सबै चाहिँ नि तिनीहरूको यही पुर्दे भनेर गरे हो र।
जस्तै
अहिले हामीले बोल्दाखेरि चाहिँ यसले ठुलो कुरो बोलो भन्ला, ठुलो कुरो बोल्यो, अन्याय नचाहिँदो कुरो बोल्यो। अब अहिले चाहिँ के व्यवस्थापन गर्ने त भनेको छ, व्यवस्थापन गरोस् न बाबा। अहिले यहाँ हेर्नु सामानहरू यहाँ यिनीहरू चाहिँ रातभरि चाहिँ यहाँ मान्छे सुतेको छैन, रातभरि चाहिँ मान्छेहरू कति मर्ने अवस्थामा पुगेका छन्। यो अन्याय हो, अत्याचार गर्ने हो, यसो गर्ने हो।
जस्तै एउटा कुरा मैले यो पनि सोध्न चाहेँ तपाईँलाई होइन, यो सुकुम्बासी बस्तीलाई चाहिँ के पनि भनिँदो रहेछ भने भोट पाउने ठाउँ, भोट किन्ने ठाउँ भनेर पनि भनिँदो रहेछ। यो कुरामा चाहिँ तपाईँ शिक्षक पनि भइरहेको कारणले गर्दा यसमा के छ तपाईँको धारणा?
हेर्नुहोस्, भोट पाउने ठाउँ र किन्ने ठाउँ त्यो भन्नेले भनिदिनको लागि, विरोध गर्नेले विरोध गर्नको लागि भनी होला, केही हदसम्म केही कुरा होला पनि, तर त्यसो भन्दैमा यही जनताले त त्यो आरोप लाउनेलाई पनि त भोट दियो त, दियो त, के किनेर दियो भोट?
दियो दियो।
के चाहिँ त्यो यस्ता खालका जनताहरूलाई सबै पैसा दिएर किनेर भोट हाल्न लगाएको हो? होइन भनेदेखि सुकुम्बासीहरूको एक किसिमले पार्टी पनि हुँदैन, सुकुम्बासीको एक किसिमले पार्टी हुँदैन। जसले चाहिँ सुकुम्बासीको व्यवस्थापन राम्रो गर्छ त्यसलाई चाहिँ उसले भोट हाल्छ। त्यसो हो भने आश देखा, त्यसो हो भने लु यसले आशै देखाएको छ अरे।
जसले आश देखाउँछ उसैलाई भोट दिइन्छ
ए बाबा, मान्छेलाई पहिला मरणासम्म पुगिसकेपछि अनि त्यसपछि सुई दिएर इन्जेक्सन दिएर अनि फेरि बिउताउने। अब अहिले हेर्नु त यो बिजोग, यो हालत, यो दृश्य तपाईँहरूले देखिरहनु भएको
भने चाहिँ तपाईँको कुरा चाहिँ मरिसकेपछिको औषधि काम छैन।
हुन्छ। कति त हार्ट एट्याक भएर मरिसकेको छ, मर्न लाग्यो या अरू मर्न ठिक्क परिरहेको छन्। यो कुरा कसले देख्छ, कसले हेरिदिन्छ, कसले बुझिदिन्छ? त्यो सम्बन्धमा बाहिरले पनि गरिदिनुहोस्। मैले धेरै कुरा बोलेर अहिले अर्थ छैन।
अन्तिममा एउटा प्रश्न गरेँ, सरकारलाई के भन्न चाहनुहुन्छ अहिलेको तत्कालीन सरकारलाई?
यो सरकार के रहेछ भने गरिब मारा सरकार रहेछ। श्रमिक श्रमजीवी वर्गहरूलाई यसले भर्सक यसै गरी चाहिँ यिनीहरूलाई चाहिँ सिद्ध्याउँ भन्ने खालको रहेछ यो तानाशाही सरकार। मैले अघि भने शिर पनि छैन, पुछर पुछर भुइँफुट्टाबाट एउटा हुरी बलास लिएर आएको सरकारले न्याय गर्दैन रहेछ, यस्तो गर्दो रहेछ,
अनि यस्तो गरेपछि के
यस्तो गर्दो रहेछ भनेको। ए बाबा, हामी जनता होइन, हामी सुकुम्बासी भन्दैमा नेपाली त होइन र हामी हो नि।
हो।
बरु तपाईँको रेफ्युजीहरूको लागि केही व्यवस्था गरेको छ, आनन्द गरी बस्नेसम्म दिएको छ। त्यसो गर्दा गर्दै हेर्नु त अहिले यी आफ्ना जनता, दुःख पाएका जनता, पीडामा परेका जनता, खान नपाएका जनता, लाउन नपाएका जनता, पीडित जनता, अनि आएर यस्तो कारवाही गर्ने, कारवाही यस्तो गर्न मिल्छ त भाइ? तपाईँ एउटा सच्चा नेपाली तपाईँ पनि हो अनि हामी पनि हो। मलाई नै भन्यो भने त कसरी यहाँ आइस, कसरी बसिस् भनेर सोध्नुभयो भने मेरो कथा व्यथा अर्कै छ।
तपाईँको घर जग्गा चाहिँ के छ बाहिर?
मेरो काहीँ पनि छैन, म काहीँ पनि छैन, हिजो पनि थिएन, अहिले पनि छैन। मेरो के चाहिँ हो भने, अलि काहीँ थियो भने म क्यान्सर भएर क्यान्सर पीडित, ब्रेन ट्युमर भएर ब्रेन ट्युमर पीडित भएर कहीँ कतै अलिअलि थियो भने पनि सबै सिद्ध्याएर पनि केही नभएर पैसा नभएर यहाँ आएर ओत लागेर बसेको मान्छे हो म। तर मलाई पनि काटेर सुकुम्बासी भएर, आफै सुकुम्बासी भएपछि त सुकुम्बासी मर्म त बुझियो नि, बुझियो नि मर्म।
हो हो
यो दायित्व सरकारको हो नि।
हो।
यस्तो आत्मताई तरिकाले, आतङ्क तरिकाले चाहिँ नि यसो गर्न के यो मिल्यो त, भयो त, न्याय भयो त भाइ? अर्को तरिका पनि त छ नि, सुकुम्बासीलाई हटाउँदै गर्दा अर्को तरिकाले चाहिँ नि शान्त पनि।
कसरी हटाउँदाखेरि चाहिँ, जस्तै अब यहाँनिर डोजर चलिरहँदाखेरि होइन, कसरी हटाउँदाखेरि चाहिँ ठिक हुन्थ्यो?
ए भाइ हेर्नुहोस्, यहाँ मान्छे त के भयो अझ, यहाँ धनाढ्यहरू छन्, सुकुम्बासी होइन हुकुमबासीहरू छन् भन्दै गर्दाखेरि अनि के यो घर देखेर चाहिँ त्यसरी डाङ्नु भत्काएर त्यो भयो त? त्यसरी गर्नु पर्थ्यो नि सहज तरिकाले। को को सुकुम्बासी छन्, को को अलि हुने खाने छन्, कोसँग केही छ, कोसँग छँदै छैन भनेर छानबिन गर्दाखेरि त घर घरमा आएर छानबिन गरेर केही समय दिएर केही म्याद दिएर अनि त्यो एउटा सिस्टमेटिक तरिकाले, जायज तरिकाले
भनेपछि तपाईँको भनाइ चाहिँ मानौ अब कुनै कोठा सर्नु पर्यो भने 35 दिनको म्याद दिइन्छ, घरबेटीले।
कोठा सर्नु पर्दा 35 दिनको म्याद दिन्छ भाइ, तपाईँले ठिक कुरा गर्नुभयो। यहाँ 22-23 वर्षदेखि बसेका चाहिँ सुकुम्बासीको नाममा बसेकाहरूलाई 22-23 घन्टा पनि दिएन समय। त्यस्तो हुन्छ। यो आतताई सरकार हो, अन्यायी सरकार हो रहेछ, अत्याचारी सरकार हो रहेछ। किन मैले यो शब्द भनिराखेको छु? काम त्यस्तै गर्नु नि, काम त्यस्तै गर्नु।
तर यो पनि कुरा छ, जो चाहिँ साँच्चीकै चाहिँ सुकुम्बासी हुनुहुन्छ उहाँको तीन पुस्तामा चाहिँ कसैको हातमा पनि होइन धन सम्पत्ति छैन भने चाहिँ उहाँहरूलाई चाहिँ राज्यले राम्रो व्यवस्थापन गर्ने भन्ने कुरा पनि छ नि त।
भन्नु गर्नुमा फरक छ भाइ। त्यही कुरा गर्थ्यो भने ठिक छ, कसैको केही छ, मैले त्यही त भने छानबिन राम्ररी गरेर गर्दा त हुन्थ्यो त। यो तरिकाले मान्छे भोग्ला नै हुने, यो तरिकाले होटलै भएर मर्ने गरी, मर्नु लागेको बिमारी त्यसै पनि मर्ने गरी। यहाँ कति रोगी छन्, बिमारी छन्, बच्चा छ, बुढाबुढी छन्, ती सबैको बिजोग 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 छ। त्यो चाहिँ एकदमै त्यो पाटोलाई त भाइ बुझिदिनु पर्थ्यो नि। म त भन्छु, अझै पनि म तपाईँहरूलाई भन्छु, तपाईँहरूले
तर मैले रोकेँ एकैछिन होइन, तर यो थापाथलीमा चाहिँ हिजो डोजर चलिरहँदाखेरि त्यहाँनिर भएको साँच्चीकै सुकुम्बासीलाई चाहिँ व्यवस्थापन सरकारले केही हदसम्म गरिसकेको पनि अवस्था छ।
यो झुटो सरकार, यो गरिब मारा सरकार, गरिब विरोधी सरकार, त्यहाँनिर त्यो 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 के अरे यस्तो जस्ताहरू लाएर बसेका तिनीहरूलाई यी यस्ता चाहिँ हतियारधारी प्रहरीहरू, प्रहरीको त कुरो सोध्नु, त्यस आर्मीहरू ल्याएर आर्मीको अगाडि अनि चाहिँ भाग्नु पऱ्यो परेन, चुप्प लागेर जय बालेन सरकार भनेर भाग्नु पऱ्यो परेन, तरिका त्यस्तो हो र। आर्मी देखाएर अनि त्यो भत्काउने, त्यसलाई त्यो जेसिबी लाएर भत्काउनु जानुपर्छ। त्यो मुला यस्तो जस्ताहरूको त्यो यो पुलिसहरू नै गएर चाहिँ नि दुई चार पटक भत्काउन सक्दैन थियो।
खोल्न सकिन्थ्यो
तर तिनीहरूलाई त्यो गर्नुभन्दा पनि पहिला तपाईँको गर्नुपर्छ नि, व्यवस्था गर्नु पर्थ्यो कि पर्दैन थियो। अब चाहिँ नि यो केटाकेटी खेल्नु त त्यहाँ रङ्गशालामा लगेर तपाईँको यो यस्ता खालका सुकुम्बासीलाई तेरीमा कति बेइज्जत गरेको, कति बेइज्जत गरेको, होटलमा खुवाउने अरे कति नालायक काम गरेको, त्यस्तो हुन्छ। त्यसो गर्नु साटो त यसरी पहिला नै छानबिन गरेर यहाँ यहाँ बस है तिमीहरू, अब रहेछौ तिमीहरू नेपाली नागरिक हो, तिमीहरूसँग केही पनि रहेनछ, तिमीहरूसँग चाहिने तिमीहरू साँच्चैको सुकुम्बासी रहेछौ, तिमीहरू यसरी गरेर बस है भनेर पो त गर्नुपर्छ।
भनेर पहिल्यै छानबिन हुनुपर्थ्यो।
अहिले यहाँ चाहिँ नि कुकुरभन्दा तल्लो स्तर गरी लाठी लाएर, लाठी मुलाएर बन्दुक देखाएर बन्दुकको अगाडि चाहिँ नि यसो गर्ने, अनि त्यसपछि कहाँ रङ्गशाला रे, कहाँ बाटो बाटोमा अरे, अनि त्यहाँ आएर नाम लेखा अरे, त्यो नाम लेखाएर भरे कहाँ सुत्ने, त्यो नाम लेखाएर भरे पकाएर कहाँ खाने, के अनि त्यो कुकुरभन्दा तल्लो स्तरमा अनि ल आइज तँलाई अहिले यहाँ लेख, तैँले अत्याचार खप्नु पर्ने रहेछ कि रहेछ भनेर, अनि त्यसपछि त्यो यो पनि यो काम पनि छिटो गर्छ र अनि त्यो मरिसकेपछि इन्जेक्सन दिएर काम हुन्छ।
हुन्छ सर, अब अन्तिममा चाहिँ मैले केही तपाईँलाई सोध्न बिर्सेको होइन, तपाईँले चाहिँ भन्नै पर्ने कुरा केही छ भने भनिदिनुहोस् अन्त्यमा।
हेर्नुहोस्, यो जुन दृश्य देख्नु भएको छ तपाईँहरूले हिजो थापाथली देखेको, यो अहिलेसम्म आउँदाखेरि यो दृश्य देख्नु भएको छ। यो कसले गर्ने भने एकदमै तानाशाहीले गरिबहरूलाई कस्तो व्यवहार गर्दो रहेछ भनेर देखाएको, देखाउने गर्ने यस्तै रहेछ। र यो।